र सुनको मूल्यले नयाँ नयाँ कीर्तिमानी कायम गरिरहेको अवस्था छ हैन। यो कीर्तिमानी कतिसम्म गएर रोकिएला, अर्थात् यसले निरन्तरता पाउला, अर्थात् भनौँ घट्ला कि भन्ने खालको यतिखेर उपभोक्ताहरूको चासोको विषय पनि बनिरहेको छ। अबको दिनमा हामीले सुन चाँदीको मूल्य कतिको अवस्थामा पाउन सक्छौँ, बढ्छ या घट्छ?
अब मैले चाहिँ सधैँ अब म चाहिँ सुनप्रति चाँदीप्रति अलिकति बुलिस भएको मान्छे, मेरो चाहिँ प्रवृत्ति कस्तो भने यो बढ्छ भन्ने मेरो तर्क बढिरहन्छ होइन, किनभने मैले सधैँ सुनको भाउ अझै बढ्छ अझै बढ्छ भन्दै थिएँ होइन। अब अहिले पनि तपाईँले सोधिहाल्नुभयो, यो सम्पूर्णको not only Nepal होइन, तपाईँको विदेशमा पनि लगानीकर्ताहरूले चाहिँ अब यो लगानी गर्न ठिक छ कि छैन अहिलेको समयमा 2 लाख, हाम्रो चाहिँ 2 लाख भन्दाखेरि अब अमेरिकन डलरमा लगभग 3400को हाराहारी चाहिँ एक औँसको सुनको मूल्य परिराखेको छ। यो 3400को रेन्जमा पुगिसक्यो, अब सुन किन्न हुन्छ कि हुँदैन, लगानी गर्न हुन्छ कि हुँदैन भन्ने धेरैजना मान्छेको त्यो मतलब एउटा उत्सुकताको विषय चाहिँ बनेको छ होइन।
हुँदैन
र यो मलाई चाहिँ के देख्छु भने अब विभिन्न चाहिँ त्यो रिसर्च गर्ने चाहिँ विभिन्न चाहिँ त्यसको विशेषज्ञ भनौँ, स्पेसियलिस्टहरू होइन, विशेषज्ञहरू हुनुहुन्छ र त्यसमा फर्मदेखि लिएर विभिन्न ब्याङ्कदेखि लिएर त्यस्तै खालको अब इन्टरनेसनल एजेन्सीहरू छ जसले चाहिँ यस्तो फोरकास्टिङहरू गर्छ। त्यसमध्येमा सबैभन्दा पहिला चाहिँ सिटी ग्रुप भन्ने छ अमेरिकाकै। सिटी ग्रुपले चाहिँ के भनेछ भने सुनको भाउ चाहिँ 3000 भन्दा तल आउँछ भनेर उसले फोरकास्टिङ गरेको छ।
गरेको छ 3400को हाराहारीमा।
3000 भने अहिले 3400को हाराहारी छ, त्योभन्दा तल आउँछ भनेपछि भाउ घट्छ भन्ने उसको अनुमान हो। अरू ग्रुपहरू छ जस्तो ब्याङ्क अफ अमेरिकादेखि लिएर होइन, जेपी मोर्गनदेखि लिएर अरू चाहिँ एजेन्सीहरूले के भन्छ भने यो 2026को यो एक वर्षपछि भनौँ न, 2025को हामी अगस्तमा छौँ होइन, अर्को महिनाको अगस्त सेप्टेम्बरसम्ममा $4500सम्म पुग्छ भन्ने उहाँहरूको चाहिँ फेरि प्रेडिक्सन छ होइन।
भनेपछि नेपाली चाहिँ 2,50,000को हाराहारीमा पुग्न सक्छ है भन्ने खालको आङ्कलन गर्न सकियो,
4500को रेन्जमा पुग्यो भनेदेखि हाम्रो चाहिँ 2,50,000 होइन, त्योभन्दा पनि बढी देख्न सक्छ।
बढी देख्न सक्छ।
तर त्यो भाउ पुग्छ कि पुग्दैन त्यसको आधारहरू के के छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर,
त्यसमा विशेष गरेर ठुलो चाहिँ अहिले सबैभन्दा बढी भनेको हरेक देशको चाहिँ रिजर्भ ब्याङ्क्सहरूले सुनको चाहिँ जुन आफ्नो होल्डिङ छ नि त्यसको चाहिँ मात्रा क्रमशः बढाउँदै लगेको छ।
बढाउँदै लगेको छ।
उनीहरूले हरेक वर्ष पर्चेजिङ गर्दै गएको छ र गोल्डहरू उनीहरूको गुटीमा चाहिँ सञ्चय गर्दै लगेको छ र यो अहिले चाहिँ झन् बढी उच्च गतिमा बढेको छ कि किनभने डिडलराइजेसन चाहिँ अहिले चलिरहेको संसारभरि, डलरको चाहिँ विकल्पमा अन्य मुद्राहरू जस्तै ब्रिक्स लगायतको कुराहरू आइराखेको छ। त्यसले चाहिँ सुनलाई धेरै नै बढी चाहिँ छ नि मान्छेले आकर्षित गर्ने खालको सुनमा चाहिँ सञ्चय गर्नुपर्छ भन्ने खालको वातावरण छ।
भनेपछि यतिखेरको अवस्थामा सुन चाहिँ बुलिस अवस्थामै छ र यो बुलिसमै जान्छ भन्ने खालको कुरा रह्यो।
अझ सुनभन्दा पनि मैले त चाँदी देख्छु, किनभने चाँदी त्यो मात्रामा बढेको छैन जति मात्रामा सुन बढेको छ होइन।
हजुर, बढेको छ।
सुन धेरै बढेको छ तर चाँदी त्यो मात्रामा नबढ्या भएर अब आउने दिनमा चाँदीको चाहिँ इन्डस्ट्रियल उसको डिमान्ड पनि धेरै बढी छ। अहिले इभीदेखि लिएर विभिन्न किसिमको यो जुन चाहिँ टेक्नोलोजिकली चाहिँ ब्रेक थ्रुहरू भइरहेछ एआईदेखि होइन, सबैमा चाहिँ चाँदीको धेरै ठुलो चाहिँ परिमाण युज हुन्छ। त्यसले गर्दाखेरि चाँदी।
हजुर, हस्।